दोस्रो राजा अध्याय 18। यहूदाका राजा हिजकिया। इस्राएलका राजा एलाहका छोरा होशियाको तेस्रो वर्षमा यहूदाका राजा आहाजका छोरा हिजकियाले राज्य गर्न लागे। जब तिनी राजा भए तब तिनी 25 वर्षका थिए र तिनले यरूशलेममा 29 वर्ष राज्य गरे। तिनकी आमाको नाम जकरियाकी छोरी अबिया थियो। आफ्ना पुर्खा दाऊदले गरे झैँ तिनले परमप्रभुको दृष्टिमा जे कुरा असल थियो त्यही गरे। तिनले अलगा अलगा ठाउँहरू हटाइदिए, चोखा ढुङ्गाहरू पड्काइदिए र असेराका खम्बाहरू ढालिदिए। मोशाले बनाएको काँसाको सापलाई तिनले टुक्रा टुक्रा पारिदिए, किनकि त्यस बेलासम्म इस्राएलीहरूले त्यसको निम्ति धूप बालेका थिए। तिनीहरूले त्यसलाई नहुस्तान भन्थे। हिजकियाले परमप्रभु इस्राएलका परमेश्वरमाथि भरोसा राखे। यहूदाका सबै राजाहरूमध्ये तिनका अघि हुने अथवा तिनीपछि आउने कुनै पनि तिनी जस्ता भएनन्। तिनी परमप्रभुका भक्त भइरहे र उहाँको पछि लाग्न छोडेनन्। परमप्रभुले मोशालाई दिनुभएका आज्ञाहरू तिनले पालन गरे अनि परमप्रभु तिनीसँग रहनुहुन्थ्यो। तिनले गरेका सबै काममा तिनी सफल भए। तिनी अश्शूरका राजाको विरुद्धमा बागी भए र उनको सेवा गरेनन्। पलिस्तीहरूको देश गाजा र त्यसको इलाकासम्म पहरादार बस्ने धरहरादेखि लिएर किल्ला भएको सहरसम्म तिनले जिते। हिजकियाका शासनकालको चौथो वर्षमा, जो इस्राएलका राजा एलाहका छोरा होशियाको सातौं वर्ष थियो, अश्शूरका राजा सल्मनेसेरले सामरियामाथि आक्रमण गरे र त्यसलाई घेरा हाले। 3 वर्षसम्म घेरा हालेपछि अश्शूरीहरूले त्यो कब्जा गरे। यसरी हिजकियाको छैटौं वर्षमा, जो इस्राएलका राजा होशियाको नौौं वर्ष थियो, सामरिया कब्जा गरियो। अश्शूरका राजाले इस्राएलीहरूलाई अश्शूरमा लगे र हलहमा हाबोर नदीको किनारमा भएको गोजानमा र मादीहरूका नगरमा उनले तिनीहरूलाई बसाले। यो यही कारण भएको थियो कि तिनीहरूले परमप्रभु आफ्ना परमेश्वरको वचन पालन गरेका थिएनन्, तर उहाँको करार अर्थात् परमप्रभुका दास मोशाले तिनीहरूलाई दिएका सबै आज्ञालाई तिनीहरूले उल्लङ्घन गरेका थिए। तिनीहरूले न त आज्ञाहरूमा नै ध्यान दिए न ती पालन गरे। हिजकियाका राजकालको चौधौं वर्षमा अश्शूरका राजा सन्हेरीबले यहूदाका किल्ला भएका सबै सहरहरूलाई आक्रमण गरेर ती कब्जा गरे। यसैले यहूदाका राजा हिजकियाले लाकीशमा अश्शूरका राजाकहाँ यसो भनेर समाचार पठाए, भूल मेरो भयो, मेरो देशबाट फर्किजानुहोस् र मबाट जो तपाईँ दाबी गरेर माग्नुहुन्छ सो म तिर्नेछु। अश्शूरका राजाले यहूदाका राजा हिजकियामाथि 10 तन चाँदी र 1 तन सुन दण्ड तोकिदिए। यसैले हिजकियाले परमप्रभुको मन्दिरमा र राजमहलका भण्डारहरूमा भेट्टाएका सबै चाँदी उनलाई दिए। त्यसबेला यहूदाका राजा हिजकियाले परमप्रभुको मन्दिरमा ढोकाहरू र ढोकाका खामाहरू जो तिनी आफैले सुनले मोहरेका थिए तीबाट सुन निकालेर अश्शूरका राजालाई दिए। सन्हेरीबले यरूशलेम लिने धम्की दिएका। अश्शूरका राजाले आफ्ना सर्वोच्च सेनापति, आफ्ना मुख्य अफिसर र आफ्ना रणभूमिका सेनापतिलाई एउटा ठूलो सेनाको साथमा लाकीशबाट यरूशलेममा हिजकिया राजाकहाँ पठाए। उनीहरू उक्लेर यरूशलेममा आए र धोबीको खेतमा जाने माथिल्लो पोखरीको कुलोनेरको बाटोमा अडिए। उनीहरूले राजा बोलाइ पठाए अनि राजमहलका सञ्चालक हिल्कियाका छोरा एल्याकीम, सचिव सेबना र आसापका छोरा लेखापाल योआ उनीहरूसँग भेट गर्नलाई आए। रणभूमिका सेनापतिले तिनीहरूलाई भने, हिजकियालाई भन, अश्शूरका महाराजा यसो भन्नुहुन्छ, तिमीहरू केमा भर परेर भरोसा गर्दैछौ? तिमीसित युद्ध कला र सैनिक बल छन् भनी तिमी भन्छौ, तर तिमी त हावाको कुरा मात्र बोल्दछौ। तिमी कसमाथि भरोसा गरेर मेरो विरुद्धमा बागी भयौ? अब हेर, तिमी मिश्र देशमाथि भरोसा गर्दैछौ। त्यो त एउटा चिरा चिरा परिएको नर्कट जस्तै मात्र हो, जसमाथि कोही भर पर्छ भने त्यसले मानिसको हात खोज्छ र त्यसलाई चोट लाग्छ। त्यसमाथि भरोसा राख्ने सबैका निम्ति मिश्र देशका राजा फारो त्यस्तै त छ। अनि यदि तिमी हामी त परमप्रभु हाम्रा परमेश्वरमाथि भरोसा गर्दैछौँ भनेर भन्छौ भने के त्यो त्यही होइन, जसका अलगा अलगा ठाउँहरू र वेदीहरूलाई हिजकियाले हटाएर यहूदा र यरूशलेमलाई यसो भनेका थिए, तिमीहरूले यरूशलेममा भएको यस वेदीको सामुन्ने उपासना गर्नुपर्छ। अब मेरा मालिक अश्शूरका राजासँग सौदा गर्नुहोस्। यदि सवार गर्नेहरू पाउन सक्नुहुन्छ भने म तपाईलाई 2000 घोडाहरू दिनेछु। मेरा मालिकका अघि अधिकारीहरूमध्येका सबैभन्दा साना अफिसरलाई पनि तपाईँ कसरी पछि हटाउन सक्नुहुन्छ र? यद्यपि तपाईँ रथहरू र घोडचढीहरूका निम्ति मिश्र देशमाथि भरोसा गर्नुहुन्छ। अरू कुरा, के परमप्रभुको वचन बिना आक्रमण गर्न र यस देशलाई नाश गर्न म आएको हुँ? परमप्रभु आफैले नै मलाई यस देशलाई आक्रमण गरेर त्यसलाई सर्वनाश गर्नु भनी भन्नुभएको छ। तब हिल्कियाका छोरा एल्याकिम, सेबना र योआले ती रणभूमिका सेनापतिलाई भने, कृपा गरी तपाईँका दासहरूसित आरमेइक भाषामा बोल्नुहोस्, किनभने त्यो भाषा हामी बुझ्छौँ। पर्खालमा भएका मानिसहरूले सुन्ने गरी हिब्रू भाषामा नबोल्नुहोस्। तर सेनापतिले जवाफ दिए, के तिमीहरूका मालिक र तिमीहरूलाई मात्र यो कुरा भन्न मेरा मालिकले मलाई पठाउनु भएको हो र? के पर्खालमा बस्ने यी मानिसहरूलाई पनि होइन र? तिमीहरूले जस्तै तिनीहरूले आफ्नै मलमूत्र खानुपर्नेछ। तब ती सेनापति खडा भएर हिब्रू भाषामा कराएर भने, महाराजाधिराज अश्शूरका राजाको वचन सुन। राजा यसो भन्नुहुन्छ, हिजकियाले तिमीहरूलाई धोका नदियोस्। मेरो हातबाट त्यसले तिमीहरूलाई छुटाउन सक्दैन। परमप्रभुले निश्चय नै हामीहरूलाई छुटकारा दिनुहुनेछ र यो सहर अश्शूरका राजाको हातमा सुम्पिदिने छैन भनी तिमीहरूलाई परमप्रभुमाथि भरोसा गर्न हिजकियाले खुरन्धार नलगाओस्। हिजकियाको कुरा नसुन। अश्शूरका राजा यसो भन्नुहुन्छ, मसित सन्धि गर र म कहाँ बाहिर निस्किआऊ, तब तिमीहरू हरेकले आआफ्नो लहराको फल र नेभाराको फल खानेछौ र आफ्नै कुवाको पानी पिउनेछौ। जबसम्म तिमीहरूलाई अनाज र नयाँ अन्न र दाखबारी, भद्राक्षका रुखहरू र मह भएको देश, तिमीहरूको आफ्नै देश जस्तो एउटा देशमा म आएर लाने छैन। मृत्युको सट्टा जीवन चुन। हिजकियाको कुरा नसुन। परमप्रभुले हामीहरूलाई बचाउनुहुनेछ भनी त्यसले त तिमीहरूलाई धोका दिँदैछ। के कुनै जातिको देवताले आफ्नो देशलाई अश्शूरका राजाको हातबाट बचाउन सकेको छ र? हमात र अर्पादका देवताहरू कता गए? सफरवैम, हेना र इव्वाका देवताहरू खोइ त? के तिनीहरूले सामरियालाई मेरो हातबाट बचाए त? के यी देशहरूका सबै देवताहरूमध्ये कसैले आफ्नो देशलाई मेरो हातबाट बचाउन सकेको छ? परमप्रभुले यरूशलेमलाई मेरो हातबाट कसरी बचाउन सक्छ र? तर मानिसहरू सबै चुपचाप बसे र जवाफमा केही पनि भनेनन्, किनभने राजाले यस्तो हुकुम दिनुभएको थियो, उनलाई जवाफ नदिनु। तब राजमहलका सञ्चालक हिल्कियाका छोरा एल्याकिम, सचिव शोबना र आसापका छोरा लेखापाल योआले आआफ्ना लुगा च्याते र हिजकिया राजा कहाँ गएर रणभूमिका सेनापतिले भनेका कुरा सुनाइदिए। दोस्रो राजा अध्याय 19। यरूशलेमको छुटकाराको पूर्व सूचना। जब हिजकिया राजाले यो सुने, तब तिनले आफ्ना लुगा च्याते र भाङ्रा लाएर परमप्रभुको मन्दिरभित्र पसे। तिनले राजमहलका सञ्चालक एल्याकिम, सचिव सेबना र मुख्य मुख्य पुजारीहरूलाई सबैले भाङ्रा लाएर आमोसका छोरा अगमवक्ता यशैया कहाँ पठाए। तिनीहरूले तिनलाई भने, हिजकिया यसो भन्नुहुन्छ, जसरी बच्चा जन्मनै लाग्दा त्यसलाई जन्माउन बल हुँदैन, आजको दिन कष्ट, निन्दा र तिरस्कारको दिन भएको छ। सायद परमप्रभु तपाईँका परमेश्वरले ती रणभूमिका सेनापतिका सबै कुरा सुन्नुहुनेछ होला, जसलाई उनका मालिक अश्शूरका राजाले जीवित परमेश्वरलाई गिल्ला गर्न पठाएका थिए। र परमप्रभु तपाईँका परमेश्वरले सुन्नुभएको कुराको कारण उहाँले उनलाई हप्काउनुहोला। यसकारण अझै बाँचेकाहरूका निम्ति प्रार्थना चढाइदिनुहोस्। जब हिजकियाले पठाएका अधिकारीहरू यशैया कहाँ आए, तब यशैयाले तिनीहरूलाई भने, आफ्ना मालिकलाई भन्, परमप्रभु यसो भन्नुहुन्छ, तैँले सुनेका कुराले गर्दा तँ नडरा। जुन कुराहरूले अश्शूरको राजाका चाकरहरूले मेरो निन्दा गरेका छन्, ध्यानसित सुन। म त्यसमा एउटा यस्तो आत्मा हालिदिनेछु कि जब त्यसले कुनै एउटा प्रतिवेदन सुन्नेछ, तब त्यो आफ्नै देशमा फर्किजानेछ र म त्यहाँ त्यसलाई तरवारद्वारा खतम पार्न लाउनेछु। रणभूमिका सेनापतिले यो सुने कि अश्शूरका राजाले लाकीश छोडे, तब उनी फर्के र राजाले लिब्नाको विरुद्धमा लडाईँ गरिरहेका उनले भेटाए। अब मिश्र देशका कुशी राजा तिर्हाकाह आफूसित लडाईँ गर्नलाई आइरहेका छन् भनी सन्हेरीबले प्रतिवेदन पाए। यसैले उनले फेरि यहूदाका राजा हिजकिया कहाँ यसो भनेर समाचारवाहक पठाए, यहूदाका राजा हिजकियालाई भन्नु, यरूशलेम अश्शूरका राजाको हातमा पर्ने छैन भन्ने तिमीले भरोसा गरेका देवताले तिमीलाई धोका नदिउन्। अश्शूरका राजाहरूले सबै देशहरूलाई के गरेका छन् र तिनीहरूलाई कसरी सम्पूर्ण सर्वनाश गरेका छन्, सो तिमीले निश्चय नै सुनेका छौ। अनि के तिमी छुटकारा पाउने आशा गर्दछौ र? के मेरा पिता पुर्खाले सर्वनाश गरेका जातिहरूका देवताहरूले तिनीहरूलाई छुटकारा दिए त? गोजान, हारान, रेसेप र तेल अस्सारमा बस्ने अदनका मानिसहरूका देवताहरू, हमातका राजा, अर्पादका राजा वा सफरवैम सहरका राजा अथवा हेना वा इब्बाका राजाहरू कहाँ छन् त? हिजकियाको प्रार्थना। हिजकियाले यो चिट्ठी समाचारवाहकहरूबाट लिएर पढे। तब तिनी परमप्रभुको मन्दिरमा उक्लेर गए र परमप्रभुको सामुन्ने त्यो खोलेर राखिदिए। र हिजकियाले परमप्रभुमा यो प्रार्थना चढाए, हे परमप्रभु इस्राएलका परमेश्वर, जो करूबहरूका बीचमा सिंहासनमा विराजमान हुनुहुन्छ, पृथ्वीका सारा राज्यहरूमा तपाईँ मात्र परमेश्वर हुनुहुन्छ। तपाईँले स्वर्ग र पृथ्वी सृष्टि गर्नुभयो। हे परमप्रभु, आफ्ना कान खोलेर सुन्नुहोस्। हे परमप्रभु, आफ्ना आँखा खोलेर हेर्नुहोस्। जीवित परमेश्वरलाई थत्ता गर्न सन्हेरीबले पठाएका कुराहरू सुन्नुहोस्। हे परमप्रभु, यो कुरा साँचो हो कि अश्शूरका राजाहरूले यी जाति जातिहरू र यिनीहरूका देशहरूलाई उजाड पारेका छन्। उनीहरूले यिनीहरूका देवताहरूलाई आगोमा हालेर सर्वनाश पारिदिएका छन्, किनकि तिनीहरू त ईश्वर थिएनन्, तर मानिसहरूका हातले बनाएका काठ र ढुङ्गा मात्र थिए। अब हे परमप्रभु हाम्रा परमेश्वर, उनको हातबाट हामीलाई बचाउनुहोस्, ताकि पृथ्वीका सबै राज्यहरूले यो जानुन् कि परमप्रभु तपाईँ मात्र परमेश्वर हुनुहुन्छ। यशैयाले सन्हेरीबका पतनको अगमवाणी कहेका। तब आमोजका छोरा यशैयाले हिजकिया कहाँ एउटा समाचार पठाए, परमप्रभु इस्राएलका परमेश्वर यसो भन्नुहुन्छ, अश्शूरका राजा सन्हेरीबको विषयमा तैँले मलाई चढाएको प्रार्थना मैले सुने। त्यसको विरुद्धमा परमप्रभुले भन्नुभएको वचन यही हो, सियोनकी कन्या छोरीले तेरो निन्दा गर्छे र तेरो गिल्ला गर्छे। तँ भागेर जाँदा यरूशलेमकी छोरीले आफ्नो शिर हल्लाउँछे। तैँले कसको थत्ता र निन्दा गरिस्? कसको विरुद्धमा तँ चिच्याइस् र घमण्डले तेरा आँखा उठाइस्? इस्राएलका परम पवित्रको विरुद्धमा हो। आफ्ना समाचारवाहकद्वारा तैँले परमप्रभुमाथि अनादर थुपारिस् र तैँले भनिस्, मेरा धेरै रथहरूसित म पहाडका टाकुरामा चढेको छु, लेबनानका सबैभन्दा उच्च टाकुराहरूमा। मैले त्यसका सबैभन्दा अल्गा देवदारूका रुखहरू, त्यसका सबैभन्दा असल सल्लाका रुखहरू ढाले। म त्यसको पल्लो कुनामा त्यसका सबैभन्दा सुन्दर वनहरूमा पुगे। मैले विदेशी ठाउँहरूमा कुवा खनेको छु र त्यहाँ पानी पिएको छु। मेरा खुट्टाका पैतालाले मैले मिश्र देशका खोलाहरू सुकाइदिए। के तिमीहरूले सुनेका छैनौ र? उहिले नै मैले त्यो ठहराएँ, तादीका दिनमा नै मैले त्यो मुक्ति रचेँ। अब मैले यो पूरा गरेको छु कि तैँले किल्ला भएका सहरहरूलाई ढुङ्गाहरूका थुप्रा तुल्याएको छस्। तिनीहरूका नगरवासीहरूको बल सुकेर तिनीहरू निराश भएर लज्जित भएका छन्। तिनीहरू मैदानका बोटहरू जस्तै कलिला हरिया मुनाहरू झैँ छन्, उम्रन अघि नै सुकिहाल्ने जस्तै छन्। तर तँ कहाँ बस्छस् म जान्दछु। तँ बाहिर गएको र भित्र आएको मलाई थाहा छ। मेरो विरुद्धमा तेरो रिसको झोक म जान्दछु। तैँले मेरो विरुद्धमा झोक देखाएकोले र तेरो अहंकार मेरो कानमा पुगेको कारणले म तेरो नाकमा बल्छी र तेरो मुखमा लगाम लगाइदिनेछु र तँ आएकै बाटो भएर म तँलाई फर्कन लाउनेछु। ए हिजकिया, तेरो निम्ति चिन्ह चाहिँ यो हुनेछ, यो साल तिमीहरूले आफैले उम्रेका अन्न खानेछौ, दोस्रो साल त्यसैबाट उम्रेका अन्न खानेछौ र तेस्रो साल चाहिँ तिमीहरू छर र कटनी गर, दाखबारी लगाओ र त्यसको फल खाओ। फेरि यहूदाका घरानाका बाँचेकाहरूले भुइँमुनि जरा हाल्नेछन् र जमिनमाथि फल उमार्नेछन्। किनभने यरूशलेमबाट एउटा बाँकी रहेको भाग र सियोन डाँडाबाट बाँचेकाहरूको एक दल निस्केर आउनेछन्। सर्वशक्तिमान परमप्रभुको जोशले यो काम पूरा गर्नेछ। यसै कारण अश्शूरका राजाको विषयमा परमप्रभु यसो भन्नुहुन्छ, त्यो त्यस सहरभित्र पस्ने छैन अथवा त्यसले एउटा काँड पनि यहाँ हान्ने छैन। त्यो ढाल लिएर यसको अघि आउने छैन अथवा यसको विरुद्धमा घेरा मचान लाउने छैन। त्यो आएकै बाटो भएर फर्किजानेछ, यस सहरभित्र त्यो पस्ने छैन। परमप्रभु यही घोषणा गर्नुहुन्छ, मेरो खातिर र मेरो दास दाउदको खातिर म यस सहरलाई रक्षा गर्नेछु र बचाउनेछु। त्यस रात परमप्रभुका स्वर्गदूत निस्के र तिनले अश्शूरको छाउनीमा 1,85,000 मानिसहरूलाई मारे। जब भोलिपल्ट बिहानै मानिसहरू उठे, त्यहाँ सबै लासहरू मात्र थिए। यसैले अश्शूरका राजा सन्हेरीब आफ्नो छाउनी उठाएर फर्किगए। उनी निनवेमा फर्केर गई बस्न लागे। एक दिन जब उनी आफ्नो देवता निस्रोकको मन्दिरमा पूजा गरिरहेका थिए, तब उनका छोराहरू अद्रम्मलेक र सरेसेरले उनलाई तरवारले मारे र उनीहरू आरारात देशमा भागेर गए। उनीपछि उनका छोरा एसरहदोन राजा भए। हिजकियाको बिमारी। दोस्रो राजा अध्याय 20। ती दिनमा हिजकिया बिरामी भएर मर्नै लागेका थिए। आमोसका छोरा अगमवक्ता यशैया तिनी कहाँ आएर भने, परमप्रभु यही भन्नुहुन्छ, तेरो घरलाई ठिकठाक पार, किनभने तँ मर्नेछस्, तँ निको हुने छैनस्। तब हिजकियाले भित्तातिर फर्केर परमप्रभुलाई प्रार्थना चढाए, हे परमप्रभु, सम्झना राख्नुहोस्, म तपाईँको सामुन्ने कस्तो विश्वास र सम्पूर्ण हृदयको भक्तिसाथ हिँडेको छु र तपाईँको दृष्टिमा जे असल छ त्यो गरेको छु। अनि हिजकिया धुरुधुरु रोए। यशैया बीचको चोकबाट बाहिर जान अघि परमप्रभुको यो वचन तिनी कहाँ आयो, फर्केर मेरो प्रजाको अगुवालाई भन्, तेरो पुर्खा दाऊदका परमप्रभु परमेश्वर यसो भन्नुहुन्छ, मैले तेरो प्रार्थना सुने र तेरो आँसु देखे, म तँलाई निको पार्नेछु। आजको तेस्रो दिन त परमप्रभुको मन्दिरमा जानेछस्। म तेरो आयु अरू 15 वर्ष बढाइदिनेछु अनि तँलाई र यस सहरलाई अश्शूरको राजाको हातबाट छुटाउनेछु। मेरो आफ्नै खातिर र मेरो दास दाऊदको खातिर म यस सहरको रक्षा गर्नेछु। तब यशैयाले भने, नेभाराको लेप बनाएर लगाउनु। तिनीहरूले त्यसै गरे र त्यो तिनको पिलोमा लगाइदिए र तिनी निको भए। हिजकियाले यशैयालाई सोधेका थिए, म निको हुनेछु र तेस्रो दिनमा परमप्रभुको भवनमा जानेछु भनी परमप्रभुले मलाई के चिन्ह दिनुहुनेछ? यशैयाले जवाफ दिए, तपाईँलाई परमप्रभुको चिन्ह यही हुनेछ कि परमप्रभुले जे प्रतिज्ञा गर्नुभएको छ त्यो काम हुनेछ। घामको छाया 10 कदम अघि सरोस् कि 10 कदम पछि सरोस्? हिजकियाले भने, घामको छाया 10 कदम अघि सर्नु त सजिलो छ, त्यो 10 कदम पछि सरोस्। तब यशैया अगमवक्ताले परमप्रभुमा पुकारा गरे र परमप्रभुले आहाजको सिँधीमा छाया 10 कदम पछि सारिदिनुभयो। बेबिलोनका राजदूतहरू। त्यसै बेला बेबिलोनका राजा बल्दानका छोरा मरोदक बल्दानले हिजकिया कहाँ पत्रहरू र एक कोसेली पठाए, किनभने हिजकिया बिरामी छन् भन्ने उनले सुनेका थिए। हिजकियाले समाचारवाहकहरूलाई स्वागत गरे र उनीहरूलाई आफ्ना भण्डारहरूमा भएका सबै थोकहरू, सुन, चाँदी, मसाला, सुगन्धित तेल, आफ्ना हतियारहरू राख्ने घर र भण्डारमा भएका सारा थोक देखाइदिए। आफ्नो राजमहल र आफ्ना सबै राज्यमा हिजकियाले उनीहरूलाई नदेखाएको कुनै पनि थोक रहेन। तब यशैया अगमवक्ताले हिजकिया राजा कहाँ आएर सोधे, ती मानिसहरूले के भने र उनीहरू कहाँबाट आएका रहेछन्? हिजकियाले जवाफ दिए, उनीहरू टाढा देश बेबिलोनबाट आएका हुन्। तब अगमवक्ताले सोधे, उनीहरूले तपाईँको राजमहलमा के के देखे त? हिजकियाले भने, उनीहरूले मेरो राजमहलमा सबै कुरा देखे। मेरा भण्डारमा भएको मैले उनीहरूलाई नदेखाएको कुनै पनि थोक छैन। तब यशैयाले हिजकियालाई भने, परमप्रभुको वचन सुन्नुहोस्। समय निश्चय नै आउनेछ जब तेरो घरमा भएका सबै थोक र आजको दिनसम्म तेरा पिता पुर्खाहरूले थुपारेका सबै कुरा बेबिलोनमा लगिनेछन्, एउटै कुरा पनि छोडिने छैनन्, परमप्रभु भन्नुहुन्छ। तेरा केही सन्तानहरू तेरै हाड र मासु जो तँबाट जन्मनेछन् तिनीहरू लगिनेछन् अनि बेबिलोनका राजाको महलमा तिनीहरू नपुंसक बनाइनेछन्। हिजकियाले भने, तपाईँले भन्नुभएको परमप्रभुको वचन असलै छ, किनभने तिनले विचार गरे, के मेरो जीवनभरि त शान्ति र सुरक्षा हुने छैन र? हिजकियाको राजकालका अरू घटनाहरू र तिनका सबै उपलब्धिहरू र तिनले कसरी पोखरी र सुरुङ बनाएर सहरमा पानी ल्याए, के ती यहूदाका राजाहरूका इतिहासको पुस्तकमा लेखिएको छैनन् र? हिजकिया आफ्ना पितृहरूसित सुते अनि तिनीपछि तिनका छोरा मनश्शे राजा भए। दोस्रो राजा अध्याय 21। यहूदाका राजा मनश्शे। जब मनश्शे राजा भए तब तिनी 12 वर्षका थिए र तिनले यरूशलेममा 55 वर्ष राज्य गरे। तिनकी आमाको नाउँ हेप्सिबा थियो। इजरायलीहरूका सामुन्नेबाट परमप्रभुले धपाउनुभएका जाति जातिहरूका घिनलाग्दा चालहरूमा हिँडेर तिनले परमप्रभुको दृष्टिमा जे कुरो खराब थियो त्यही गरे।
तिनका पिता हिजकियाले सर्वनाश गरेका अलगा अलगा ठाउँहरू तिनले फेरि निर्माण गरे। इजरायलका राजा आहाबले गरे झैँ तिनले बालको निम्ति वेदीहरू खडा गरे र असेराको एउटा खम्बा पनि बनाए। तिनले आकाशका सारा तारामण्डललाई घोप्टो परेर दण्डवत गरे। तिनले परमप्रभुको मन्दिरमा वेदीहरू बनाए, जुन मन्दिरको विषयमा परमप्रभुले भन्नुभएको थियो, यरूशलेममा नै म तेरो नाउँ राख्नेछु। परमप्रभुको मन्दिरका दुवै चोकमा तिनले आकाशका तारामण्डलको निम्ति वेदीहरू बनाए। तिनले आफ्नै छोरालाई आगोमा होम गरे, टुनामुना गरे र जोखना हेरे र भूत प्रेत र पिशाचहरू खेलाए। तिनले परमप्रभुको दृष्टिमा साह्रै खराबी गरे र उहाँलाई साह्रै रिस उठाए। आफूले खोपेर बनाएको असेरा देवीको मूर्ति तिनले त्यस मन्दिरमा राखे, जसको विषयमा परमप्रभुले दाऊद र तिनका छोरा सोलोमनलाई भन्नुभएको थियो, यस मन्दिरमा र मैले इजरायलका सबै कुलहरूमध्ये चुनेको यरूशलेममा सदा सर्वदा म मेरो नाउँ राख्नेछु। यदि तिनीहरूले मैले आज्ञा गरेका सबै कुरा गर्न होसियारी गरे र मेरो दास मोशाले तिनीहरूलाई दिएका सारा व्यवस्था पालन गरे भने मैले तिनीहरूका पिता पुर्खाहरूलाई दिएको देशबाट इजरायलीहरूका खुट्टा फेरि यताउता घुमफिर गर्न म दिने छैन। तर मानिसहरूले ध्यानै दिएनन्। मनश्शेले तिनीहरूलाई बरालेर लगे र इजरायलको सामुन्ने परमप्रभुले सर्वनाश गर्नुभएका जाति जातिहरूभन्दा पनि अझ बढी खराब काम तिनीहरूले गरे। परमप्रभुले आफ्ना दास अगमवक्ताहरूद्वारा यसो भन्नुभयो, यहूदाका राजा मनश्शेले यी घिनलाग्दा कामहरू गरेको छ। त्यसले आफ्ना अघि अघिका एमोरीहरूले भन्दा ज्यादा घिनलाग्दा काम गरेको छ र आफ्ना मूर्तिहरूबाट यहूदालाई पाप गर्न लाएको छ। यसकारण परमप्रभु इजरायलका परमेश्वर यसो भन्नुहुन्छ, म यरूशलेम र यहूदामाथि यस्तो सर्वनाश ल्याउनेछु कि सुन्ने हरेकका कानमा त्यसको गुन्जन हुनेछ। सामरियाको विरुद्धमा प्रयोग गरेको ताँगोले, आहाबको घरानाको विरुद्धमा प्रयोग गरेको साहुलले म यरूशलेमलाई नाप्नेछु। जसरी मानिसले थाल माझेर घोप्ट्याइराख्छ, त्यसरी नै म यरूशलेमलाई माझ्नेछु। मेरो उत्तराधिकारमा बाँकी रहेको भागलाई म त्यागिदिनेछु र तिनीहरूलाई आफ्नै शत्रुहरूका हातमा सुम्पिदिनेछु। तिनीहरूका सबै बैरीहरूद्वारा तिनीहरू लुटिनेछन् र जबरजस्त साथ खोसिनेछन्, किनभने तिनीहरूले मेरो दृष्टिमा जे कुरो खराब थियो त्यही गरेका छन्। र मिश्र देशबाट आएको दिनदेखि आजको दिनसम्म तिनीहरूका पिता पुर्खाहरूले मलाई रिस उठाएका छन्। यसबाहेक मनश्शेले यति निर्दोषी रगत बगाए कि यरूशलेम एक कुनादेखि अर्को कुनासम्म भरिएको थियो। अनि तिनले यहूदालाई पाप गर्न लाएका थिए र तिनीहरूले परमप्रभुको दृष्टिमा जे कुरो खराब छ त्यही गरे। मनश्शेको राजकालका अरू घटनाहरू र तिनले गरेका सबै कार्यहरू, तिनले गरेका पाप समेत के ती यहूदाका राजाहरूका इतिहासको पुस्तकमा लेखिएका छैनन् र? मनश्शे आफ्ना पितृहरूसित सुते र आफ्नै उज्जाको बगैँचामा गाडिए। अनि तिनीपछि तिनका छोरा आमोन राजा भए। यहूदाका राजा आमोन। जब आमोन राजा भए तब तिनी 22 वर्षका थिए र तिनले यरूशलेममा 2 वर्ष राज्य गरे। तिनकी आमाको नाउँ हारिसकी छोरी मसुल्लेमेत थियो। तिनी योत्बाकी थिइन्। तिनका पिता मनश्शेले गरे झैँ तिनले परमप्रभुको दृष्टिमा जे कुरो खराब थियो त्यही गरे। तिनी आफ्ना पिताका सबै चालहरूमा हिँडे र तिनका पिताले पुजेका मूर्तिहरूको सामु घोप्टो परेर पूजा गरे। तिनले परमप्रभु आफ्ना पिता पुर्खाहरूका परमेश्वरलाई त्यागे र परमप्रभुको चालमा तिनी हिँडेनन्। आमोनका अधिकारीहरूले तिनको विरुद्धमा षड्यन्त्र रचे र राजालाई तिनकै राजमहलमा हत्या गरे। तब देशका मानिसहरूले राजा आमोनको विरुद्धमा षड्यन्त्र गर्ने सबैलाई मारे र तिनका छोरा योशियालाई तिनको सत्तामा राजा तुल्याए। आमोनको राजकालका अरू घटनाहरू र तिनले गरेका कार्यहरू के ती यहूदाका राजाहरूका इतिहासको पुस्तकमा लेखिएका छैनन् र? तिनी उज्जाको बगैँचामा भएको आफ्नै चिहानमा गाडिए अनि तिनीपछि तिनका छोरा योशिया राजा भए। दोस्रो राजा अध्याय 22। व्यवस्थाको पुस्तक भेट्टाइएको। जब योशिया राजा भए तब तिनी 8 वर्षका थिए र तिनले यरूशलेममा 31 वर्ष राज्य गरे। तिनकी आमाको नाउँ अदायाकी छोरी यदिता थियो। तिनी बोस्कतकी थिइन्। तिनले परमप्रभुको दृष्टिमा जे कुरो असल थियो त्यही गरे।
तिनी देब्रे दाहिने नलागी आफ्ना पुर्खा दाऊदकै सबै चालहरूमा हिँडे। आफ्नो शासनकालको 18औं वर्षमा योशिय्याह राजाले मशुल्लामका नाति असल्याहका छोरा सचिव शापानलाई परमप्रभुको मन्दिरमा पठाए। तिनले भने, प्रधान पुजारी हिल्किय्याह कहाँ जाऊ र ढोकेहरूले मानिसहरूबाट ग्रहण गरेका परमप्रभुको मन्दिरमा ल्याइएको रुपैयाँ पैसा तयार राख्नु भनी तिनलाई भन। मन्दिरका मुख्य कर्मचारीहरूका हातमा त्यो दिनु र तिनीहरूले परमप्रभुको मन्दिर मर्मत गर्ने मानिसहरूलाई दिउन्, अर्थात् सिकर्मी, दकर्मी र निर्माण गर्नेहरूलाई। मन्दिर मर्मतको निम्ति काठपात र काटेका ढुङ्गाहरू तिनीहरूले किनुन्। तिनीहरूलाई दिएको रकमको हरहिसाब तिनीहरूले नलिउन्, किनभने तिनीहरू विश्वाससित काम गरिरहेका छन्। प्रधान पुजारी हिजकिय्याहले सचिव शापानलाई भने, मैले परमप्रभुको मन्दिरमा व्यवस्थाको पुस्तक भेट्टाएको छु। तिनले त्यो शापानलाई दिए र तिनले त्यो पढे। तब सचिव शापान राजा कहाँ गएर तिनलाई भने, हजुरका अधिकारीहरूले परमप्रभुको मन्दिरमा भएको रकम लिएर मन्दिरमा काम गर्नेहरू र कामको हेरचाह गर्नेहरूलाई दिएका छन्। त्यसपछि सचिव शापानले राजालाई यो सूचना दिए, प्रधान पुजारी हिजकिय्याहले मलाई एउटा पुस्तक दिएका छन्। अनि शापानले त्यो राजाको सामुन्ने पढेर सुनाए। जब राजाले व्यवस्थाको पुस्तकमा लेखिएका कुरा सुने, तब तिनले आफ्ना लुगा च्याते। तिनले पुजारी हिल्किय्याह, शापानका छोरा अहीकाम, मीकायाका छोरा अकबोर, सचिव शापान र राजाका टहलुवा असायाहलाई यो हुकुम गरे, मेरो आफ्नै लागि, प्रजाको लागि र सबै यहूदाको लागि यो फेला पारेको पुस्तकमा के लेखिएको छ भनी गएर परमप्रभुसित सोधपुछ गर। हाम्रा विरुद्धमा परमप्रभुको भयानक रिस उठेको छ, किनभने हाम्रा पितापुर्खाहरूले यस पुस्तकका वचनहरू पालन गरेका छैनन्। हाम्रा विषयमा त्यहाँ लेखिएका सबै कुरा अनुसार तिनीहरूले व्यवहार गरेका छैनन्। यसैले पुजारी हिल्किय्याह, अहीकाम, अकबोर, शापान र असायाह राजमहलको लुगाफाटो हेरचाह गर्ने हरहसका नाति तिक्भाका छोरा शल्लूमकी पत्नी अगमवादिनी हुल्दा कहाँ सोधपुछ गर्नलाई गए। तिनी यरूशलेमको दोस्रो टोलमा बस्थिन्। तिनले तिनीहरूलाई भनिन्, परमप्रभु इस्राएलका परमेश्वर यही भन्नुहुन्छ, तिमीहरूलाई म कहाँ पठाउने मानिसलाई भन, परमप्रभु यसो भन्नुहुन्छ, यहूदाका राजाले पढेको यस पुस्तकमा लेखिएको हरेक कुरा बमोजिम म यस स्थान र त्यसका मानिसहरूमाथि सर्वनाश ल्याउनेछु। तिनीहरूले मलाई त्यागेका छन् र अरू देवताहरूलाई धूप बालेका छन् र आफ्नै हातले बनाएका सबै मूर्तिहरूद्वारा मलाई रिस उठाएका छन्। यसै कारण यस स्थानको विरुद्धमा मेरो रिस उठेको छ र त्यो शान्त हुने छैन। परमप्रभुलाई सोधपुछ गर्न पठाउने यहूदाका राजालाई तिमीहरूले यही कुरा भन, तपाईँले सुन्नुभएको वचनको विषयमा परमप्रभु इस्राएलका परमेश्वर यही भन्नुहुन्छ, तेरो हृदय जवाफ दिनलाई उत्सुक भएकोले र मैले यो देश र यसका मानिसहरूका विषयमा भनेको कुरा कि तिनीहरू श्रापित र उजाड हुनेछन् भन्ने सुनेर परमप्रभुको सामुन्ने तँ विनम्र भएकोले र तैँले आफ्नो पोसाक च्यातेर मेरो उपस्थितिमा विलाप गरेको हुनाले तँलाई मैले सुनेको छु, परमप्रभु भन्नुहुन्छ। यसै कारण म तँलाई तेरा पितृहरूसित जम्मा गर्नेछु र तँ शान्तिसित गाडिनेछस्। यस ठाउँमाथि ल्याउने सबै सर्वनाश तेरा आँखाले देख्ने छैनन्। तब तिनीहरूले राजा कहाँ यो जवाफ ल्याए। दोस्रो राजा अध्याय 23। योशियाहले करार पुनर्स्थापना गरेका। त्यसपछि राजाले यहूदा र यरूशलेमका सबै धर्मगुरुहरूलाई बोलाइ पठाए। यहूदाका मानिसहरू, यरूशलेमका बासिन्दाहरू, पुजारीहरू र अगमवक्ताहरू, साना ठूला सबै मानिसहरूसँग तिनी परमप्रभुको मन्दिरमा उक्लेर गए। परमप्रभुको मन्दिरभित्र फेला परेको करारको पुस्तकमा सबै वचन तिनीहरूले सुन्ने गरी तिनले पढे। तब खम्बाको छेउमा उभिएर राजाले परमप्रभुको सामुन्ने करारलाई पुनर्स्थापना गरे। परमप्रभुलाई पछ्याउन र उहाँका आज्ञाहरू, विधिहरू र उर्दीहरू आफ्ना सारा हृदयले र प्राणले पालन गर्न र यस पुस्तकमा लेखिएका करारका वचनहरू पूरा गर्नलाई परमप्रभुका यी कुराहरू तिनले अनुमोदन गरे। त्यसपछि सबै मानिसहरूले त्यस करार अनुसार हिँड्न आफूलाई धितो राखे।
राजाले प्रधान पुजारी हिल्किय्याह, तिनका पछिको दर्जामुनिका पुजारीहरू र धोकेहरूलाई परमप्रभुको मन्दिरबाट बाल देवता र अशेरा देवी र आकाशका तारामण्डलका निम्ति बनाएका सबै थोक हटाउनलाई हुकुम गरे। तिनले यी सबै यरूशलेमको बाहिर किद्रोन खोल्साको मैदानमा जलाइदिए र खरानी चाहिँ बेथेलमा लगे। यहूदाका नगरहरू र यरूशलेमका छेउछाउका अलगा अलगा ठाउँहरूमा धूप बाल्ने पुजारीहरू, जुनहरूलाई यहूदाका राजाहरूले नियुक्त गरेका थिए, उनीहरू जसले बाललाई, घामलाई र जुनलाई अनि नक्षत्रहरू र सम्पूर्ण तारामण्डललाई धूप चढाउने गर्थे, तिनले परमप्रभुको मन्दिरबाट अशेराको खम्बा निकालेर यरूशलेमको बाहिर किद्रोन खोल्सामा लगेर त्यहीँ जलाइदिए र धुलोपिठो पारे। अनि तिनले त्यो साधारण मानिसका चिहानहरूमा छरिदिए। तिनले पुरुष वेश्याहरूका बस्ने घरहरू भत्काइदिए, जो परमप्रभुका मन्दिरभित्र थिए र जहाँ स्त्रीहरूले अशेराको निम्ति बुन्ने गर्थे। योशियाले यहूदाका नगरहरूबाट सबै पुजारीहरूलाई निकाले र उनीहरूले धूप बाल्ने गरेका गेबादेखि बेर्शेबासम्मका अलगा अलगा ठाउँमा भएका पूजाथानहरूलाई तिनले अपवित्र तुल्याइदिए। तिनले धोकाका देवता थानहरू भत्काइदिए। सहरका राज्यपाल यहोशूको ढोकाको सामुन्ने, जो सहरको मूल ढोकाको देब्रेपट्टि छ, यी अलगा अलगा ठाउँहरूका पुजारीहरूले यरूशलेममा परमप्रभुको वेदीमा सेवा गरेनन्। तर उनीहरूले आफ्ना सङ्गी पुजारीहरूसित अखमिरी रोटी खाने गर्थे। मोलोखको निम्ति कसैले पनि आफ्ना छोरा वा छोरीलाई होम गर्न प्रयोग नगरोस् भनी बेन हिन्नोमको बेसीमा भएको तोपेतलाई तिनले अपवित्र तुल्याइदिए। परमप्रभुका मन्दिरको द्वारमा यहूदाका राजाहरूले सूर्यका सम्मानको निम्ति बसालेका घोडाहरू हटाइदिए। ती चाहिँ नातान मेलेक नाउँका एकजना अधिकृतका कोठा नजिकको चोकमा थिए। तब सूर्यको निम्ति समर्पण गरिएका रथहरू योशियाले जलाइदिए। आहाजको माथिल्लो कोठा नजिकको कौसीमा यहूदाका राजाहरूले खडा गरेका वेदीहरू र परमप्रभुको मन्दिरका दुवै चोकमा मनश्शेले निर्माण गरेका वेदीहरू तिनले भत्काइदिए। तिनले ती त्यहाँबाट हटाएर ढुङ्गा रोडा पारी किद्रोन खोल्सामा फालिदिए। यरूशलेमको पूर्वपट्टि भ्रष्ट पारिएको डाँडाको दक्षिणपट्टि भएका अलगा अलगा ठाउँहरू, जुनहरू इस्राएलका राजा सोलोमनले सीदोनीहरूको घिनलाग्दो देवी अस्तोरेत, मोआबको घिनलाग्दो देवता कमोस र अम्मोनका मानिसहरूको घृणित देवता मोलोखका निम्ति बनाएका थिए, ती पूजाथानहरू पनि तिनले अपवित्र तुल्याइदिए। योशियाको चोखा ढुङ्गाहरू चुरचुर पारिदिए र अशेराको खम्बाहरू काटिदिए र ती ठाउँहरूलाई मरेका मानिसहरूका हड्डीहरूले भरिदिए। इस्राएललाई पाप गर्न लाएका नबातका छोरा यारोबामले बनाएका बेथेलमा भएको अल्गो ठाउँ र वेदी पनि तिनले भत्काइदिए। तिनले त्यो अल्गो ठाउँलाई जलाइदिए र त्यसलाई धुलोपिठो पारिदिए र अशेराको खम्बा पनि जलाइदिए। त्यसपछि योशियाले यताउता हेरे र जब तिनले डाँडाको छेउमा भएका चिहानहरू देखे, तब तिनले ती चिहानहरूबाट हड्डी निकाल्न लाए र त्यो वेदी अपवित्र तुल्याउनलाई ती हड्डीहरू त्यहीँ जलाइदिए। यी कुराको अगमवाणी गरेका परमेश्वरका जनद्वारा बोलेको परमप्रभुको वचन बमोजिम तिनले यी काम गरे। राजाले सोधे, मैले देखेको त्यो स्मारक चाहिँ के को हो त? त्यस सहरका मानिसहरूले भने, त्यो त ती परमेश्वरका जनको चिहानको चिन्ह हो, जसले यहूदाबाट आएर बेथेलका वेदीको विरुद्धमा तपाईँले गर्नुभएका सबै कामको अगमवाणी गरेका थिए। तिनले भने, त्यसो भए त्यसलाई चाहिँ छोडिदेऊ, तिमीहरू कसैले पनि तिनका हड्डीलाई नचलाऊ। यसैले तिनीहरूले तिनका सामरियाबाट आएका अगमवक्ताका हड्डीहरूलाई त्यसै छोडिदिए। त्यसबाहेक इस्राएलका राजाहरूले सामरियाका नगरहरूमा बनाएका अलगा अलगा ठाउँहरूका सबै पूजाथानहरू, जसको कारणले परमप्रभुलाई रिस उठाएका हुनाले योशियाले बेथेलमा गरे झैँ तिनलाई हटाइदिए र दूषित पारे। त्यहाँका अलगा अलगा ठाउँहरूका सबै पुजारीहरूलाई योशियाले वेदीहरूमाथि मारे र ती वेदीहरूमा तिनले मानिसहरूका हड्डी जलाए। त्यसपछि तिनी यरूशलेममा फर्के। राजाले सबै मानिसहरूलाई यो हुकुम गरे, परमप्रभु आफ्ना परमेश्वरको निस्तार चाड करारको यस पुस्तकमा लेखे झैँ मनाऊ। इस्राएलीहरूलाई अगुवाई गर्ने न्यायकर्ताहरूका दिनदेखि र इस्राएलका राजाहरू र यहूदाका राजाहरूको समयदेखि यस्तो निस्तार चाड कहिल्यै मनाएको थिएन। तर योशिय्याह राजाको 18औं वर्षमा यरूशलेममा परमप्रभुको निम्ति यो निस्तार चाड मनाइयो। त्यसबाहेक परमप्रभुको मन्दिरमा पुजाहारी हिजकियाले भेट्टाएको व्यवस्थाको पुस्तकमा लेखिएका कुराहरू पूरा गर्नलाई योशिय्याहले सबै जोखना हेर्ने र भूतप्रेत खेलाउने सबै घर देवताहरू र मूर्तिहरू र यहूदामा र यरूशलेममा देखिने सबै घिनलाग्दा ढोगहरूलाई खतम गरे। आफ्नो सारा हृदय, प्राण र शक्तिले मोशाका सबै व्यवस्था मानेर परमप्रभुतर्फ त्यसरी फर्केका कुनै पनि राजा योशिय्याह जस्तै अघि वा पछि कहिल्यै भएको छैन। तापनि परमप्रभु आफ्नो भयानक क्रोधको तापबाट फर्कनु भएन, जो मनश्शेले उहाँलाई रिस उठाएको कारणले यहूदाको विरुद्धमा दन्केको थियो। यसैले उहाँले भन्नुभयो, जसरी मैले इस्राएललाई निकालेको थिएँ, त्यसरी नै यहूदालाई पनि म मेरो उपस्थितिबाट निकालिदिनेछु। अनि मैले चुनेको यरूशलेम सहर र जसको विषयमा मैले त्यहाँ मेरो नाउँ रहनेछ भनी भनेको थिएँ, त्यस मन्दिरलाई म इन्कार गर्नेछु। योशिय्याहको राजकालका अरू घटनाहरू र तिनले गरेका सबै कार्यहरू के ती यहूदाका राजाहरूका इतिहासको पुस्तकमा लेखिएका छैनन् र? जब योशिय्याह राजा नै थिए, तब मिश्र देशका राजा फारो नेकोले अश्शूरका राजालाई सहायता गर्न युफ्रेटिस नदीतिर उक्ले। योशिय्याह राजा उनीसित लडाईँ गर्न अघि बढे, तर नेकोले तिनको सामना गरेर तिनलाई मगिद्दोमा मारे। योशिय्याहका सेवकहरूले तिनको लास रथमा हालेर मगिद्दोबाट यरूशलेममा ल्याए र तिनको आफ्नै चिहानमा तिनलाई गाडे। त्यसपछि देशका मानिसहरूले योशिय्याहका छोरा यहोआहाजलाई लिएर तिनका पिताको सट्टामा राजा अभिषेक गरे। यहूदाका राजा यहोआहाज। तब यहोआहाज राजा भए तब तिनी 23 वर्षका थिए र तिनले यरूशलेममा 3 महिना राज्य गरे। तिनकी आमाको नाउँ यर्मियाकी छोरी हमुतल थियो। तिनी लिब्नाकी थिइन्। तिनले आफ्ना पुर्खाहरूले गरे झैँ परमप्रभुको दृष्टिमा जे कुरो खराब थियो त्यही गरे। तिनले यरूशलेममा शासन नगरून् भनी फारो नेकोले तिनलाई साङ्लाले बाँधेर हमात देशको रिब्लामा राखे र उनले यहूदालाई 100 तोडा चाँदी र 1 तोडा सुन कर तिर्न लगाए। फारो नेकोले योशिय्याहका छोरा एल्याकीमलाई तिनका पिताको सट्टामा राजा तुल्याए र तिनको नाउँ एल्याकीमबाट यहोयाकीम राखिदिए। तर उनले यहोआहाजलाई मिश्र देशमा लगे र राखे अनि तिनी त्यहीँ नै मरे। फारोले मागेका सुन र चाँदी तिर्नलाई यहोयाकीमले देशमाथि कर लगाए। तोकिएको कर अनुसार देशका मानिसहरूबाट सुन र चाँदी तिनले जबरजस्त साथ लिए। यहूदाका राजा यहोयाकीम। जब यहोयाकीम राजा भए तब तिनी 25 वर्षका थिए र तिनले यरूशलेममा 11 वर्ष राज्य गरे। तिनकी आमाको नाउँ पदायाकी छोरी जबिदा थियो। तिनी रुमाकी थिइन्। अनि तिनले आफ्ना पुर्खाहरूले गरे झैँ परमप्रभुको दृष्टिमा जे कुरो खराब थियो त्यही गरे। दोस्रो राजा अध्याय 24। यहोयाकीमको राजकालमा बेबिलोनका राजा नबूकदनेसरले देशलाई आक्रमण गरे र 3 वर्षसम्म यहोयाकीम उनका अधीनमा रहे। तर 3 वर्षपछि तिनले आफ्नो मन बदलेर नबूकदनेसरको विरुद्धमा विद्रोह गरे। परमप्रभुले तिनको विरुद्धमा बेबिलोनी, अरामी, मोआबी र अम्मोनीहरूका लुटपिट गर्ने दलहरू पठाउनुभयो। परमप्रभुले आफ्ना दास अगमवक्ताहरूद्वारा अगमवाणी गरेर यहूदालाई नाश गर्न उनीहरूलाई पठाउनुभयो। मनश्शेले गरेका पापहरू र तिनले गरेका सबै काम अनि तिनले निर्दोषी रगत बगाएको कारणले तिनीहरूलाई आफ्नो सामुबाट निकालिदिने परमप्रभुको अभिप्राय पूरा हुन निश्चय नै परमप्रभुको आज्ञा अनुसार यी सबै यहूदामाथि हुन आए, किनकि मनश्शेले निर्दोषी रगतले यरूशलेमलाई भरिदिएका थिए र परमप्रभुले क्षमा गर्न चाहनु भएन। यहोयाकीम राजकालका अरू घटनाहरू र तिनले गरेका सबै कार्यहरू के ती यहूदाका राजाहरूका इतिहासको पुस्तकमा लेखिएका छैनन् र? यहोयाकीम आफ्ना पितृहरूसित सुते र तिनीपछि तिनका छोरा यहोयाकिन राजा भए। मिश्र देशका राजा उनको आफ्नै देश छोडेर फेरि आएनन्, किनभने बेबिलोनका राजाले मिश्रको खोलादेखि लिएर युफ्रेटिस नदीसम्म उनका सबै इलाकाहरू उनीबाट लिएका थिए। यहूदाका राजा यहोयाकिन। जब यहोयाकिन राजा भए तब तिनी 18 वर्षका थिए र तिनले यरूशलेममा 3 महिना राज्य गरे। तिनकी आमाको नाउँ एलनातानकी छोरी नहुस्ता थियो। तिनी यरूशलेमकी थिइन्।
आफ्ना पिताले गरे झैँ तिनले परमप्रभुको दृष्टिमा जे कुरो खराब थियो त्यही गरे। त्यस बेला बेबिलोनका राजा नबूकदनेसरका अफिसरहरू यरूशलेमतिर बढेर त्यस सहरलाई घेरा हाले। अनि आफ्ना अफिसरहरूले त्यसलाई घेरा हालिरहेको बेलामा नबूकदनेसर स्वयं सहरमा आइपुगे। यहूदाका राजा यहोयाकीन, तिनकी आमा, तिनका तलुवाहरू, तिनका भारदारहरू र तिनका अधिकृतहरू सबैले आफू आफूलाई उनको हातमा सुम्पिदिए। बेबिलोनका राजाले आफ्नो शासनको आठौं वर्षमा यहोयाकीनलाई कैद गरे। परमप्रभुले घोषणा गर्नुभएझैँ परमप्रभुको मन्दिरका र राजमहलका भण्डारहरूका सबै थोकहरू उनले हटाए र परमप्रभुका मन्दिरको निम्ति इस्राएलका राजा सोलोमनले बनाएका सुनका सबै सामानहरू लगे। उनले जम्मै यरूशलेमलाई निर्वासनमा लगे। जम्मै अफिसरहरू र योद्धाहरू र सबै कारिगरहरू र कलाकारहरूलाई सबै जम्मा 10,000 जनालाई कैद गरेर लगे। केवल साह्रै कंगालीहरूलाई मात्र उनले छोडे। नबूकदनेसरले यहोयाकीनलाई कैद गरेर बेबिलोनमा लगे। उनले यरूशलेमबाट राजमाता, तिनका पत्नीहरू, तिनका अधिकृतहरू, अधिकारीहरू र देशका अग्रगण्य मानिसहरूलाई यरूशलेमबाट बेबिलोनमा लगे। बेबिलोनका राजाले 7,000 बलिया र लडाईँको निम्ति सुयोग्य योद्धाहरू र 1,000 कारिगर र कलाकारहरूलाई पनि बेबिलोनमा निर्वासन गरेर लगे। उनले यहोयाकीनका काका मत्तन्याहलाई तिनको सट्टामा राजा तुल्याए र तिनको नाउँ सिदकिय्याह राखे। यहूदाका राजा सिदकिय्याह। जब सिदकिय्याह राजा भए तब तिनी 21 वर्षका थिए र तिनले यरूशलेममा 11 वर्ष राज्य गरे। तिनकी आमाको नाउँ यर्मियाकी छोरी हमूतल थियो। तिनी लिब्नाकी थिइन्। तिनले यहोयाकीमले गरे झैँ परमप्रभुको दृष्टिमा जे कुरो खराब थियो त्यही गरे। परमप्रभुको क्रोधले गर्दा यी सबै यरूशलेम र यहूदालाई हुन आए। आखिरमा उहाँले तिनीहरूलाई आफ्नो दृष्टिबाट निकालिदिनुभयो। तब सिदकिय्याह बेबिलोनका राजाको विरुद्धमा बागी भए। दोस्रो राजा अध्याय 25। यरूशलेमको पतन। यसैले सिदकिय्याहका शासनको नवौं वर्षको दशौं महिनाको दशौं दिनमा बेबिलोनका राजा नबूकदनेसर आफ्नो सबै सेनाको साथ यरूशलेमको विरुद्धमा अघि बढे र त्यसको वरिपरि घेरा मचान खडा गरे। सिदकिय्याह राजाको 11औं वर्षसम्म सहर घेराभित्र रह्यो। चौथो महिनाको नवौं दिनमा सहरमा यति चर्को अनिकाल पर्यो कि मानिसहरूलाई केही खानेकुरा थिएन। त्यही बेला सहरको पर्खाल भत्काएर बेबिलोनीहरूले सहरलाई घेरामा राखेकैमा सारा सेना राजाको बगैँचानेरका दुई पर्खालको बीचको ढोकाबाट राति भागे। तिनीहरू आराबतिर भागे, तर बेबिलोनी सेनाले राजालाई खेदे र तिनलाई यरीहोको मैदानमा फेला पारे। तिनका सबै सिपाहीहरू तिनीबाट अलग भए, तितरबितर भए अनि तिनी पक्राउ परे। तिनी रिब्लामा बेबिलोनका राजाकहाँ ल्याइए, जहाँ तिनलाई सजायको फैसला भयो। उनीहरूले सिदकिय्याहका छोराहरूलाई तिनकै नजरको सामुन्ने मारे। त्यसपछि उनीहरूले आँखा फुटाइदिए र तिनलाई काँसाको साङ्लाले बाँधेर बेबिलोनमा लगे। बेबिलोनका राजा नबूकदनेसरको 19औं वर्षको पाँचौं महिनाको सातौं दिनमा शाही अङ्गरक्षकहरूका सेनापति नबूजरदान बेबिलोनका राजाका एक अधिकारी यरूशलेममा आए। उनले परमप्रभुको मन्दिर र राजमहल र सहरका सबै घरहरूमा आगो लगाइदिए। सबै मुख्य मुख्य भवनहरूलाई उनले जलाइदिए। शाही अङ्गरक्षकहरूका सेनापतिको नेतृत्व मुनि सारा बेबिलोनी सेनाले यरूशलेमको वरिपरिका पर्खाल भत्काइदिए। सेनापति नबूजरदानले सहरमा बाँकी रहेकाहरू र बाँकी रहेका अरू मानिसहरूलाई र बेबिलोनका राजा कहाँ गएकाहरूलाई निर्वासनमा लगे। तर ती सेनापतिले दाखबारी र खेतको काम गर्नका निम्ति अति दरिद्र मानिसहरूमा केही जनालाई त्यहीँ छोडे। बेबिलोनीहरूले परमप्रभुको मन्दिरमा भएका काँसाका स्तम्भहरू, गुड्ने आधारहरू र काँसाको विशाल खट्कुलो ढाले र काँसा चाहिँ बेबिलोनमा लगे। उनीहरूले भाँडाहरू, बेल्चाहरू, सलेदाका चिम्टाहरू र कचौराहरू र मन्दिरको सेवामा प्रयोग गरिने काँसाका सबै सरसामानहरू लगे। शाही अङ्गरक्षकका सेनापतिले धुपौराहरू र छर्कने बाटाहरू कञ्चन, सुन वा चाँदीले बनाएका जति सबै लगे। सोलोमनले परमप्रभुका मन्दिरका निम्ति बनाएका दुईवटा स्तम्भहरू, विशाल खड्कुलो र गुड्ने आधारहरूको काँसो जोख्न नसक्ने थियो। प्रत्येक स्तम्भ 18 हात अग्लो थियो। एउटा स्तम्भ माथिको स्तम्भ शिर 3 हात अग्लो थियो र काँसाको जाली र दारिमका बुट्टाले चारैतिर भरिएको थियो। अर्को स्तम्भ त्यसको जाली समेत ठिक त्यही किसिमको थियो। अङ्गरक्षकहरूका सेनापतिले मुख्य पुजाहारी सरायाह र दोस्रो दर्जाका पुजाहारी सपन्याहलाई र 3 जना धोकेहरूलाई पनि कैद गरेर लगे। सहरमा अझै रहेकाहरूमध्ये उनले योद्धाहरूका प्रमुख अफिसर र 5 जना शाही सल्लाहकारहरूलाई लगे। उनले देशका मानिसहरूलाई सेनामा भर्ना गर्ने मुख्य अधिकृत, सचिव र सहरमा फेला पारेका तिनका 60 जना मानिसहरूलाई पनि लगे। अङ्गरक्षकका सेनापति नबूजरदानले रिब्लामा बेबिलोनका राजाकहाँ तिनीहरू सबैलाई ल्याए। त्यहाँ हमातका देशको रिब्लामा बेबिलोनका राजाले तिनीहरूलाई मार्न लाए। यसरी यहूदा आफ्नो देशबाट कैदमा लगियो। बेबिलोनका राजा नबूकदनेसरले सापानका नाति अहीकामका छोरा गदल्याहलाई यहूदामा आफूले छोडेका मानिसहरूमाथि नियुक्त गरे। जब सेनाका सबै अफिसरहरू र तिनीहरूका मानिसहरूले बेबिलोनका राजाले गदल्याहलाई राज्यपाल नियुक्त गरेको कुरा सुने, तब तिनीहरू मिस्पामा गदल्याहकहाँ आए। नतन्याहका छोरा इश्माएल, कारेहका छोरा योहानान, नतोपाती तन्हुमेतका छोरा सरायाह र मकातीका छोरा याजन्याह र तिनीहरूका मानिसहरू। गदल्याहले तिनीहरू र तिनीहरूका मानिसहरूलाई शपथ खाएर आश्वासन दिए र तिनले भने, बेबिलोनी अधिकारीहरूसँग नडराऊ, देशमा बसोबास गर र बेबिलोनका राजाको सेवा गर र तिमीहरूको भलो हुनेछ। तर सातौं महिनामा एलिसामाका नाति नतन्याहका छोरा इश्माएल, जो राजकीय खुनका थिए, 10 जना मानिसहरूलाई लिएर आए अनि गदल्याह र तिनीसँग मिस्पामा भएका यहूदा र बेबिलोनका मानिसहरूलाई हत्या गरे। यसैले बेबिलोनीहरूको डरले गर्दा सानादेखि लिएर ठूलासम्म सेनाका अधिकृतहरू समेत सबै मिश्र देशमा भागे। यहोयाकीनको छुटकारा। यहूदाका राजा यहोयाकीन निर्वासनमा लगिएको 37औं वर्षमा एविल मरोदक बेबिलोनका राजा भए। 12औं महिनाको 27औं दिनमा राजा एविल मरोदकले यहोयाकीनलाई कैदबाट मुक्त गरिदिए। उनले तिनीसँग दयालु कुरा गरे र बेबिलोनमा आफूसँग भएका अरू राजाहरूभन्दा अझ उच्च सम्माननीय स्थानमा तिनलाई राखे। यसरी यहोयाकीनले आफ्ना कैदको लुगा उतारे र आफ्नो बाँकी जीवनभरि राजाकै टेबलमा बसेर बारम्बार खाने गरे। राजाले तिनको निम्ति नियमित भत्ता तिनको जीवनकालभरि नै दिए।